Hello, welcome back again to my channel guys, it's me Mid Hill Rider होइन। अनि आजको प्लान चाहिँ अनप्लान्ड भएको छ। हामीहरू चाहिँ यता नरपानी भन्ने ठाउँमा जान लागेको छ। उयो अगाडि दुईवटा टिभीएसको बाइक छ, एउटा चाहिँ RTR 200 4V र अर्को 160 4V होइन। अनि त्यसपछि आजको चाहिँ अनप्लान लगभग 3 बजिसक्यो अनि यत्तिकै अनप्लान टाइपले हिँडिरहेको छ। अब त्यसपछि आज चाहिँ 160 त्यो पनि न्यू छ होइन, यो पनि न्यू छ। यहाँ अर्घाखाँचीमा नयाँ सोरुम खुलेको छ टिभीएसको। अनि त्यही भएर जो टिभीएसको बाइक चाहिँ अर्घाखाँचीमा अहिले टन्नै नै राइड भइरहेको छ। त्यसपछि केटाहरू जो चिलमै हिँडिरहेको छ होइन। अनि अरू सब कुराहरू बाटोमा गएर गरौँला नि है guys.
I feel like I don't know what's going on. They took me for a fool and then they won. They violated all that I hold dear to me. Believe in what I say, don't even question me. There's nothing wrong with me, my dear. There's nothing wrong with me, my
guys भर्खर होइन हामी चाहिँ फुताङ क्रस गरेको छ। यहाँ फुताङसँग झर्दाखेरि चाहिँ ल केटाहरूको हल्का सर्टहरू ल्याइदिउँ भनेर पछाडि चलाएको, अति धुलो खायो होइन। त्यसपछि जे होस् रमाइलो भइरहेछ। यो रोड चाहिँ मेरो अगाडिको सुब्बा देउराली राइडको भ्लगमा नि यो रोड देख्नुभयो होला होइन। अनि त्यसपछि अति यो चाहिँ अर्घाखाँचीको, मैले त्यसमा नि भनेको थिएँ अर्घाखाँची आउने मेन हाइवे। अनि अरू त सब रमाइलो छ। अब हेर्दै जाउँ न आजको कहाँसम्मको हुन्छ आजको जर्नी होइन, कहाँ गएर इन्ड हुन्छ होइन। त्यसपछि अनप्लान छ, अब यत्तिकै हिँडिरहेको छौँ होइन। यहाँबाट खासमा चाहिँ हामी नरपानी पुग्ने भनेको छ। अनि अब नरपानी पुगेपछि नरपानी चाहिँ अति दामी ठाउँ छ होइन, त्यहाँबाट दामी भ्यूहरू पनि आउँछ।
Step out into dawn, you pray till the lights come on, and then you feel like you've just been born. Yeah, you come to raise me up when I'm beaten and broken up, and now I'm back in the arms of love. And I think I just died. I think I just died. Yeah, I think I just died. I think I just died. I went to heaven.
ल होइन गाइस, फाइनल चाहिँ हामी यहाँ घुम्टी भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट चाहिँ हामी उता दुर्गाफाट जान लागेको छ। त्यसपछि धुलो चाहिँ अति खाइयो होइन। त्यसपछि अब देख्नुभयो अगाडि यति अफरोड भएको छ बाइक होइन, पुरै बाटो होइन धुलै धुलो भएको छ। अब हामी चाहिँ यहाँ भर्खर अब खाजा खान लाग्यो। अनि खाजा खाएर चाहिँ यहाँबाट अब दुर्गाफाट जाने। अनि त्यसपछि अरू क्लिप हेर्दै गर्नु है। ल गाइस होइन, अब हामी चाहिँ के भन्छ उता दुर्गाफाट नजाने भयो होइन, के बाटो धेरै धुलै धुलो छ अरे, धुलो धुलो धेरै खाएर आइयो होइन। त्यो र यता नरपानीतिरबाट खाँचीको डाँडा छ होइन, त्यहाँ खाँचीको हाइटमा जाने कुरा चल्यो। अनि खाँचीको हाइटतिर लागिरहेको हो हामीहरू। त्यो दुईजना ऊ चाहिँ आरटिआर, दुइटै आरटिआर 200 र 160 चाहिँ अगाडि गइसकेको छ। त्यसपछि यता दुर्गाफाट पनि दामी थियो होइन, अर्घाखाँचीको एकदम जे होस् एकदमै चर्चित ठाउँ हो। म्याक्सिमम् पिकनिकहरू हुने ठाउँ पनि त्यो दुर्गाफाट हो होइन। त्यहाँ पनि जाने मन थियो तर त्यस्तै भयो अहिलेलाई चाहिँ होइन, त्यता जानु लाग्यो।
अब खाँची पुगेपछि र अनि खाँचीको हाइट चाहिँ यहाँबाट पनि लगभग यहाँबाट आधी घन्टा जति लाग्छ होला खाँचीको पुग्न। यहाँबाट चाहिँ नरपानी चाहिँ 4 किलोमिटर छ होइन घुम्तीबाट। अनि जे होस् मजा आइरहेको छ आजको चाहिँ अनप्लान भए पनि जे होस् मजैको राइड भयो होइन। अनि त्यसपछि यो चाहिँ नयाँ 160 हाम्रोभन्दा अगाडिको चाहिँ भर्खरै न्युली लिएको होइन। त्यसपछि पछाडिको नि 200 4V आरटिआरको छ, त्यो पनि नयाँ रहेछ। त्यो बाइक पनि बवाल रहेछ होइन चलाउँदाखेरि, तर एनएस चलाएर त्यो चलाउँदाखेरि चाहिँ हल्का पावर नपुगेको जस्तो फिल हुने होइन। तर जे होस् बाइक चाहिँ एकदम कम्फोर्टेबल, हल्का अब एनएस चलाएर बानी होला, हल्का त्यो ह्यान्डलिङ चाहिँ हल्का कस्तो कस्तो लाग्यो होइन। त्यसपछि त्यो बाइकमाको जुन सस्पेन्सनहरू हुन्छ, सस्पेन्सन पनि अति बवाल रहेछ उसको एनएसको भन्दाखेरि एकदम सफ्ट क्या आरटिआरको। अनि ब्रेकिङ एबिएस त ओपी ओपी लाग्यो मलाई त्यसको एबिएसको वर्किङ मेकानिजम होइन। त्यसपछि यो अगाडिको चाहिँ नर्मल हो, डबल डिस्क हो 160 चाहिँ होइन। जे होस् 160ले पनि राम्रो 160को एनएस भन्दा चाहिँ राम्रै गरिरहेको छ। जस्तै अब उसको एनएसको 160मा चाहिँ एबिएस छ होइन, यसमा पनि एबिएस भर्जन आएको छ अरे, तर यहाँ अर्घाखाँचीमा चाहिँ मैले देखाएको छैन होइन, त्यो अब ल्याएको छैन कि सोरुममा के छ होइन, मैले त्यो एबिएस भर्जन देखाएको छैन। तर जे होस् कति 14.6 न्युटन मिटर टर्क चाहिँ प्रड्युस गर्दो रहेछ यो अगाडिको 160 आरटिआरले। अनि त्यसपछि उता पछाडिको 200 आरटिआरले चाहिँ लगभग कति 22.7 बिएचपी हो कि समथिङ त्यस्तै होइन, एकुरेट चाहिँ थाहा भएन, तर 22 चाहिँ प्रड्युस गर्छ। एनएसले चाहिँ 24 गर्छ होइन, त्यसले चाहिँ 22 त्यस्तै समथिङ गर्छ होइन। तर जे होस् राम्रो छ, इनिसियल पिकअप चाहिँ अति बवाल, एनएसको भन्दा बवाल होइन। तर अलि अब म्याक्सिमम् टर्क गएपछि चाहिँ अलि म्याक्सिमम् टर्कमा चाहिँ अलि झुक्दो रहेछ बाइक होइन, अलि नकुद्यो जस्तो फिल हुने। अब एनएस जति बटाएर त्यति कुद्छ होइन, जति पावर दियो जति टर्क दियो त्यति कुदिरहेको हुन्छ। आरटिआर चाहिँ हल्का नकुदेको जस्तो फिल हुने होइन। लगायत त्यस्तै हो होइन, अरू सब कुरा गर्दै गरौँला। अब चाहिँ हामी खाँचीतिरको हेर्दैछौँ, अरू भ्युजहरू इन्जोय गर्दै गर्नु न है। गाइज होइन, भर्खर हामीले नरपानी क्रस गरेको छ, नरपानीको बजार क्रस गरेर हामी चाहिँ यता खाँचीको डाँडातिर निस्किनु लागेको छ। अनि खाँचीकोमा चाहिँ के छ भने चाहिँ यहाँ अर्घाखाँचीको नाममा नै के छ भने चाहिँ एउटा डाँडा चाहिँ उता अर्घाखाँची छ, अनि यता चाहिँ खाँची भयो होइन, अनि बिचमा चाहिँ सन्धिखर्क छ भने चाहिँ पहिला चाहिँ अर्घाको दरबार र खाँचीको दरबारमा पहिला ऊ हुँदाखेरि लगभग पहिलाको त्यो राजा शासनतिर हुँदाखेरि अनि सन्धि भएको ठाउँ भएर चाहिँ सन्धिखर्कलाई चाहिँ सन्धिखर्कको नाम चाहिँ त्यस्तो गरी भएको रहेछ होइन, सन्धि गरेर सन्धिखर्कको नाम भएको रहेछ। हामी चाहिँ त्यही खाँचीको ठाउँमा पुगेको छ। खाँचीको दरबारसम्म त हामी पुग्न सक्दैन होला होइन, सायद धेरै टाढा छ होइन, अनि अफरोडिङ त्यहाँ बाटो पनि पुगेको छैन भन्ने सुनिरहेको थियो। तर जे होस् हामी अब यो बाटो जहाँसम्म गएको छ होइन त्यहाँसम्म चाहिँ जाने कोसिस गर्छौँ होइन। त्यसपछि यता पनि अति चिसो क्या, यता अब अलि हाइट लाग्न थाल्यो अनि अति जाडो जाडो फिल भइरहेको छ तलबाट निस्किँदाखेरि नै होला होइन। अत्तिकै सब अनि यहाँ पनि सबै म्याक्सिमम् यताको मान्छेहरूले पनि ज्याकेटहरू लगाएर बसिरहेको छ क्या। अब हाम्रो त सन्धिखर्कतिर त एकदम अलिक गर्मी नै अलिक त्यति जाडो छैन, बिहान बेलुका मात्रै छ होइन। तर यहाँ त एनी टाइम यस्तै क्या, बिहानमा त झन् कति जाडो हुन्छ होला यार यहाँ त होइन सन्तोष, बिहानमा कति जाडो हुन्छ होला होइन। अघि त्यसपछि त्यही हो, यहाँ चाहिँ होइन नरपानी रिसोर्ट भन्ने छ। हामी चाहिँ यता यो बाटो चाहिँ नरपानी रिसोर्ट पनि जान्छ होइन, अलि अगाडिबाट राइट लियो भने चाहिँ नरपानी रिसोर्ट, अर्घाखाँचीको त्यो सबैभन्दा ठुलो रिसोर्टै त्यही होला होइन, नरपानी रिसोर्ट। अनि त्यो ठाउँ पनि बवाल छ। त्यसपछि यो बाटो स्ट्रेट गयो भने चाहिँ हामी खाँचीको अब कहाँसम्म पुग्छ होइन, एकुरेट चाहिँ हामीलाई पनि थाहा छैन होइन। अब हिँडी नै रहेछौँ, अब हेरौँ न एकुरेट हामी कहाँसम्म पुग्छ, पुग्न सकिन्छ।
ल guys, finally I am on RTR 164 VR होइन। त्यसपछि यो बाइक चाहिँ अति 160 NS भन्दा चाहिँ अति राम्रो लाग्यो मलाई चाहिँ होइन, किनकि यसको जुन सस्पेन्सन हुन्छ नि अफरोडमा कि, अब यो मा चाहिँ होइन त्यस्तो त्यो जुनमा 160को चाहिँ अलि हार्ड छ होइन, यसको चाहिँ अलिक सफ्ट लाग्यो क्या, जे होस् होइन। अफरोडमा पनि मजाले त्यस्तो केही उ नहुने क्या, लुचु लुचु मजाले निस्किने क्या। अनि पावर पनि मिनिमम ठिकै छ होइन। त्यसपछि 160को लेभलको अब कति 14.6 PS produce गर्छ भने होइन टर्क चाहिँ। त्यसपछि यसमा चाहिँ के अरे 4 स्ट्रोक इन्जिन हो यो चाहिँ होइन। अनि यसको इन्स्ट्रुमेन्टको कल्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको इन्स्ट्रुमेन्ट कल्चर चाहिँ फुल्ली डिजिटल रहेछ होइन। जुन उसमा चाहिँ NS 160मा चाहिँ एनालग प्लस डिजिटल छ होइन, तर यसमा चाहिँ फुल्ली डिजिटल। तर यसमा चाहिँ होइन के अरे 200 जुन RTRको 200मा गियर इन्डिकेटर पनि राखेको छ होइन, इम्प्लिमेन्ट गरेको छ त्यसमा। त्यो गियर इन्डिकेटर यसमा पनि इम्प्लिमेन्ट गरेको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि यो पनि कार्बोरेटर हो, एफआई चाहिँ यसमा आएको छैन होला सायद होइन नेपालमा, BS6मा के गर्छ। अनि हामी चाहिँ खाँचीको डाँडा भनेर खाँचीको डाँडा उता छ होइन, माथि छ होइन। ल गाइज होइन, आज चाहिँ त्यहाँ खाँचीको डाँडा पनि हेरेर होइन, जान चाहिँ पाइएन किनकि बाटै गएको रहेछ त्यहाँ। त्यसपछि त्यो भएर हामी चाहिँ त्यहाँनिर पुग्न सकेनौँ होइन। अनि अरू भ्यूहरू पनि त्यति खासै देखाउन सकेन सरी होइन, त्यसको लागि यता कुहिरो लागिरहेको छ। आज चाहिँ इन्भाइरोमेन्टले साथ दिएन, तर जे होस् हामीलाई चाहिँ रमाइलो भयो होइन। नयाँ बाटोहरू एक्सप्लोर गर्न पायो, नयाँ नयाँ ठाउँहरू, अर्घाखाँचीको नयाँ ठाउँ एक्सप्लोर गर्न पायो। यतातिर चाहिँ आएको थिएन, फर्स्ट टाइम हो होइन। अनि हामी चाहिँ अब सन्धिखर्क रिटर्न भइरहेको छ। रिटर्न हुँदाखेरि पनि हामी नयाँ बाटो आएको छ। यो बाटो चाहिँ जस्तो गच्छे भन्ने ठाउँ छ होइन, त्यहाँ गएर मिट हुन्छ, एकदम छोटो पनि रे होइन। अनि त्यस्तो बाटो पनि एकदम मिठै रहेछ, हल्का धुलो मात्रै, त्यस्तो अफरोड पनि भयो होला। अब एकदम ठिक छ क्या बाटो, एकदम मेन्टेन भएर रहेछ होइन। त्यसपछि यहाँको दामी, यहाँ चाहिँ अत्तिकै दुवैतिर तोरी तोरी सही हो। ल ल guys, see you in next vlog होइन। Keep loving, keep supporting, keep sharing होइन। सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। ल है त गाइज, बाई।